आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। अहिले हामीले यो देखाइरहेको दृश्य शिवचोकदेखि अगाडि बढिरहेको दृश्य हो। आज हामी दुईटा पाटोलाई समेट्दैछौँ। एउटा रोड कस्तो बन्दैछ त्यो भइहाल्यो, अर्को कुरा तार अन्डरग्राउन्ड गरिसकेपछिको दृश्य कस्तो देखियो र अन्डरग्राउन्ड नगर्दाको अवस्था के छ त्यो पनि आज हामी तपाईँलाई देखाउँदैछौँ। यति बेला यो साइडमा चाहिँ बिजुलीको वायर चाहिँ अन्डरग्राउन्ड भइसकेको छ। तपाईँले यहाँ पोल देख्नुहुन्न। अर्को साइडमा तपाईँ देखिरहनु भएको छ त्यो जुन कालो पत्र भनौँ न प्राइम कोड हानिएको छ। आज त्यहाँ कालो पत्र हुँदैछ फर्स्ट लेयरको। अब त्यो भइसकेपछि चाउथे ओह्रालोदेखि इन्द्रमार्गसम्मको सेती पुलको त्यो जुन एप्रोच रोड बाहेक सबै पिच हुनेछ। अनि सँगसँगै हामी देखाइरहेका छौँ है, यो 590 घरमा, यो क्षेत्रमा पर्ने 590 घरमा अहिले अन्डरग्राउन्ड बिजुली प्रयोग गरिरहनु भएको छ, जुन वायर चाहिँ अन्डरग्राउन्ड गरिसकेको छ। निकै सुन्दर देखिएको छ। पहिला पहिला तपाईँ धेरैले अनुभव गर्नुभएको छ, त्यो बाख्राको टाँड जस्तो देखिन्थ्यो यो क्षेत्रमा चाहिँ। यति धेरै बिजुलीको पोल थियो, अनावश्यक रूपमा कति राखेको भने अझ कोही कोही चाहिँ सडकको बिच साइडतिर पनि यो जुन बस रोक्ने ठाउँ छ नि अमरसिंहको, त्यहीँनिर पनि कता बिजुलीको पोलमै आएर गाडी ठोकिन्छ भन्ने जस्तो अवस्था थियो भने अहिले हेर्नुहोस् आहा देखिएको छ। फेरि सडक लाइट त हुन्छ होला नि भन्ने लाग्छ। यो पोखरा मुली सडक अन्तर्गतको जुन यता पश्चिम खण्ड छ जामुनेदेखि सेती पुलसम्म, त्यही आयोजनाले नै, त्यही योजनाले बनाउने हो। बिचबिचमा चाहिँ सडक लाइटहरू पछि बन्छ, त्यस्तो तारहरू चाहिँ हामी देख्दैनौँ। यति बेला हामी अगाडि बढिसकेका छौँ। यो एयरपोर्टदेखि सेती पुलसम्म चाहिँ अन्डरग्राउन्ड बिजुली गरिसकेर त्यस पछाडि त्यहाँ लाइन पनि दिइसकेको अवस्था छ भने यो सेती पुलको एप्रोच रोड अन्तर्गत पर्छ। यहाँ काम चाहिँ बाँकी छ। यो कालो पत्रे हुन केही समय लाग्ने देखिन्छ। अलिकति त त्यहाँ बेस तयार गरिएको छ दक्षिणपट्टि रोडको, तर फाइनल्ली सेती पुलसम्मै लगिएको छैन। यो सेती पुलसम्मको त्यो चाहिँ एप्रोच रोड अन्तर्गत पर्छ। यो पनि तपाईँलाई जानकारी गराउँ। अब हामी अगाडि बढिरहेका छौँ होइन। अब यो उसको कुरा सकियो। अब तपाईँलाई हामी बिजुलीका पोलहरू केही देखाउनेछौँ। आज हामी जति पनि यात्रा गर्दैछौँ त्यो अहिले गर्ने यात्रा भनौँ, यो यात्राको सबै भाग चाहिँ बिजुली अन्डरग्राउन्ड नै हुन्छ। बिजुलीको तारहरू हामीले पोलहरू देख्ने छैनौँ, बिजुलीको तारहरू सबै अन्डरग्राउन्ड हुनेछ। यद्यपि तपाईँलाई सरसर्ती जानकारी गराउँदाखेरि यो भिडियोमा त हामीले त्यो दृश्य सबै देखाएका छैनौँ। अब सिधा जाँदाखेरि सिर्जना चोक, सिर्जना चोकबाट फेरि तल लागौँ। तल लागिसकेपछि राष्ट्र ब्याङ्क चोक हुँदै फेरि लेक साइड, लेक साइड हुँदै हामी अब भनौँ न हलन चोक आइयो। हलन चोकबाट फेरि माथि लागिसकेपछि जिरो किलोमिटर बुलौती हुँदै जिरो किलोमिटर, जिरो किलोमिटरबाट माथिपट्टि फेरि एपिएफको जुन कालिकागढ छ त्यतापट्टिसम्म नि हुन्छ। त फेरि फर्कौँ, त फर्केर फेरि हामी सिर्जना चोक, सिर्जना चोकबाट सभागृह चोक, सभागृह चोकबाट फेरि हामी माथि न्यु रोड, न्यु रोड पुगिसके पछाडि न्यु रोडबाट फेरि फर्कौँ, बिपी चोक हुँदै फर्कौँ, फर्केर फेरि सभागृह र यो नयाँ बजार जानेको चाहिँ अलिकति मात्रै, नयाँ बजारको पुरै हुँदैन, यति क्षेत्र चाहिँ अन्डरग्राउन्ड हुँदैछ। यो दृश्य हामीले पृथ्वी चोकको तपाईँलाई देखाइरहेका छौँ। अब हामी न्यु रोडको आजको यात्रामा तपाईँलाई न्यु रोड पुऱ्याउँछौँ। न्यु रोडमा त्यो तारहरूलाई पनि हामी देखाउने प्रयास गर्दैछौँ है। न्यु रोडको अझै कम मात्रामा तार भएको ठाउँ न्यु रोड भनिन्छ, त्यहाँको हालत नै के छ हेर्नुहोस्। अब यो चाहिँ पोखरालाई सुन्दर बनाउनको लागि पनि यो प्रोजेक्ट अनिवार्य नै थियो। अब हामी लाग्यौँ सभागृहबाट, हामी लाग्दैछौँ अब न्यु रोड क्षेत्रमा तपाईँले हेर्नु न, बिजुलीको पोलको साइड जुन छ यो त्यहाँ बिजुलीको पोलले नै धान्न नसक्ने गरेर त्यो कालो तारहरू, केबलको नेटको तारहरू कति छ, यी सबै हट्दैछन्। पहिला अन्य ठाउँको काम सकेर त्यसपछि यहाँको काम गर्ने भन्ने कुरा छ। हामीले अन्तिममा आयोजना प्रमुख इन्जिनियर आनन्द सुवेदीज्यूसँग गरिएको छोटो कुराकानी पनि तपाईँ माझमा यस भिडियोमा समेट्नेछौँ। हामीले तपाईँलाई सुरुमा सडक र भूमिगत तारको बारेमा कुराकानी गऱ्यौँ भने अब हामी भूमिगत तारको मात्रै कुरा गर्दैछौँ। यो भिडियोमा कुराकानी चाहिँ भूमिगत तारको मात्रै हुनेछ।
पोखरा भरतपुर अन्डरग्राउन्ड आयोजना नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरिरहेको छ। पोखरा र भरतपुरमा काम चलिरहेको छ। यसको ठेकदार Tata Projects Limited, Indian Tata Projects सबैले सुनेको कन्ट्र्याक्टर हो। उसले विगत 3 वर्षदेखि काम गरिरहेको छ। 2022मा कन्ट्र्याक्ट सम्झौता, ठेका सम्झौता भएको हो भने 2023बाट फिजिकल रूपमा नै काम चालु भइरहेको छ। यसको म्याद पछिल्लो पटक थपिएको म्याद समयअनुसार अबको 6 महिनापछि जुनको 31 तारिकमा चाहिँ यो कन्ट्र्याक्टको अवधि समाप्त हुँदैछ भने हालसम्मको प्रगति पोखराको छुट्टै भन्दा 65%, भरतपुरको करिब 85% र दुईटाको समग्रतामा मिलाउँदा 72-75% चाहिँ अहिले समग्र आयोजनाको प्रगति छ। बजेटको कुरा पोखराको 1 अर्ब 70 करोड, भरतपुरको 1 अर्ब 30 करोड आजको एक्सचेन्ज रेटमा र आजको कन्ट्र्याक्ट करिब नेपाली रुपियाँ बराबर त्यति छ। भरतपुरको लागि 1 अर्ब 30 करोड र पोखराको लागि 1 अर्ब 70 करोड। र सम्पन्न पोखरामा हजुरले देखिरहनु भएको छ, एयरपोर्टदेखि यता सेती ब्रिजसम्म सम्पन्न भएर 600 जति ग्राहकहरूले चाहिँ अन्डरग्राउन्डबाट बिजुली लिइसक्नु भएको छ र त्यहाँका तार पोलहरू सबै हामीले हटाइसकेको छौँ र त्यो क्षेत्रलाई पोखराको ताररहित क्षेत्रमा देखिएको छ। र भरतपुरमा केही क्षेत्रहरू हामीले 33 केबीको लाइनहरू चार्ज गरेर त्यहाँ पनि 2 वर्षदेखि चाहिँ अन्डरग्राउन्डबाट बिजुली दिइरहेको छौँ र अन्य चाहिँ अहिले भटाभट धमाधम काम चलिरहेको छ। अहिले यति नै हो।
Please watch GS News Pokhara.